बहिनीको बिहेमा अरू केही नगरे पनि पापड पोल्नु पऱ्यो भनेर
चाहिँ भिडियो कलमा चाहिँ कसले नमस्ते गर्छ हौ?
दिदीहरू बहिनीहरू आयो।
खोर्सानीहरू यो
एउटा छिर्ने छैन, अर्को त्यहाँ चाख्नु पऱ्यो, कसरी हुन्छ मिलाएर गर्नु।
मेकअप पुसिन्छ है अहिले। मेकअप गरेको छु।
खै दिएमा उतै बोल्नु जानुभएछ। यताबाट खै जानु पर्यो त भेट्नु होइन। हाम्रो बेहुलीजी यहाँ के के बनाउनु हुँदैछ।
चर्चा परिचर्चा।
हामी आइपुगिसक्यौँ।
आफ्नो बिहेमा आफै बनाउनु पर्ने रहेछ।
के गर्नु?
मेरो पाला छ देख्दै।
बहिनीको बिहेमा अरू केही नगरे पनि पापड पोल्नु पऱ्यो भनेर यसो
के को यसले मजाले पोल्दैन है दिपिका, यसलाई के हो यो?
गरिहेरेको। कस्तो के यसले त्यसले यति लाग्छ what to do. गयो त दिपिकी त भाइ
केही नभन्नु क्या डुडी, तपाईँ नबोल्नु। अब कि अब भन्नुहुन्छ, अब कि अब मात्रै भन्नुहुन्छ अनि म आइन होला तेरो, म खाँदैछु
नबोल्नु।
आइस होला।
है 5X मा।
अँ तर आयो कि आएन।
ए
यहाँ हाम्रो रिबलजी हुनुहुन्छ, all the way from UAE. Hi भन, हाई भन ओइ।
ओए,
नमस्ते, के को आयो
को को नाना?
नमस्ते।
त्यो भ्लग?
को हेर यत्तिकै यत्तिकै।
भ्लग
नमस्ते।
अँ
के हो त? मुखले मात्रै नमस्ते
हाई।
हात चाहिँ चल्दैन तिम्रो हो न।
अनि भिडियो कलमा कोही भिडियो कलमा चाहिँ भिडियो कलमा चाहिँ कसले नमस्ते गर्छ हौ?
हो त्यो गर्नु पर्यो क्या डुडी। छ्या
कलमा बोल्दाखेरि नमस्ते गरेर जस्तै
होइन त, फोन राखिरहनु नमस्ते।
फोन राख्यो अरे नमस्ते भने जस्तै। हामी चाहिँ यहीँ
भिडियो कलमा त देख्न सकिँदैन नि त डुडी।
त्यति बेला मुसी आउने, मुसी त भर्खर के अरे सिगान तान्ने कस्तो तान्ने होइन र?
त्यो तपाईँ हो क्या डुडी?
हो।
तपाईँ र म 4 वर्षको फरक हो कि 5 वर्षको? 5 है,
त्यत्रो हो र।
5 चाहिँ हो। अनि त 5 6 7 भनेपछि त यो तेरो भाइ 2 वर्ष डिफ्रेन्स होइन?
मेरो भाइ तेरो चाहिँ दाइ होइन।
अनि मेरो 7। अँ
अब यही वरदान दिएँ होइन उतै दिएँ।
वरदान
अब यो तावै छैन, रोक्नु पनि छैन त।
मुसी भर्खर 17 वर्ष।
म 18।
ओइ 18 पुग्यो अस्ति भर्खरदेखि, हेर त भाइ।
ए ल, अस्ति अस्ति यत्रो थियो, यत्रो थियो नाना।
अँ क्या तँलाई आफूलाई चाहिँ कसले भन्थ्यो?
यत्रै थियो राम डुडीले त पनि भन्न नानी,
तँ पनि यत्रै थिइस्, यत्रै थिइस्।
म त्यो बेला त फर्स्ट टाइम आएको मुसी त अनि भर्खर थियो यत्रो त।
अँ त्यतिखेर त सानै।
मेरो नाम त भन्न आउँदैन थियो। मेरो नाम त भन्न आउँदैन थियो।
के भन्थ्यो र, के भन्थ्यो र डुडी तपाईँलाई? म
खै मैले बिर्सेँ हौ, के हो।
फर्स्ट टाइम आउँदा त अँ यो यत्रो सानै थियो,
जन्मेको पनि थिएन होला।
जन्म पनि थिइनँ अरे हो।
जन्मेको त थियो कि
यो डुडी लास्ट छ हौ।
मुसी। अब अहिले नै तैँले त्यस्तो गर्ने हो क्या?
मुसी कति वर्ष?
12मा डुडी।
12को सकियो क्या मुसीको?
अँ 12मा भर्खर हो क्या?
12 रनिङ हो?
हो हो
ए रनिङ हो।
खोइ यहाँको भाडा कहाँ लगायो दिपिकाले?
हो।
अँ एउटा लिएर आएको थियो
भाडा त लिएको छैन त्यसले।
अनि किन बसेको त?
त्यसले, यही पो रहेछ।
उठ्नु त डुडी
भर्खर 12मा चाहिँ हो क्या।
मुसी पेन्टारमा पढ्दै पढ्दै।
होइन डुडी, म उता झापातिर छु, करेन्टली फ्रम झापा।
ए
के पो खानु पर्यो नि त।
पक्नु सबै केरा सकौँ नानी पो त।
झापा झापाको गफान।
मुसो त ढिलो केलाउन रहेछस् क्या हो।
नै नै यस्तो त म एकैछिनमा मलाई मजा आउँछ यस्तो गर्नु चाहिँ, अरू चाहिँ आउँदैन।
अरू त सजिलो काम त मजा आउँछ त मुसीलाई।
फेरि आज ड्युटी छैन?
म ड्युटी गरेर आएको नाना।
ए भनेपछि भरेसम्म त फ्री नै हो।
अँ भएछ भने फ्री नै हो। भरे कति 7 बजीदेखि ड्युटी छ फेरि, 7 बजीदेखि 4 बजीसम्म।
ए अब दिपिकाको
यो पनि मुला पनि
तिमी भएनौ हेर ब्रदर।
त्यही त नि।
मन खल्लो हुँदै होला।
अब खल्लो त भइहाल्छ नि नाना। अब
अस्ति आउँदा पनि नभेटिकन गएको झन् होइन।
अब आउँछु म 2 वर्षपछि।
त आउँदा फेरि म हुँदिनँ होला।
डुडी चाहिँ कोही नै हुँदैन।
त आउँदाखेरि कोही नै हुँदैन होला फेरि।
मुसी हुन्छ, मुसीलाई भक्कु कुट्छु म।
तँलाई नै कुट्दैन नि फेरि मुसीले त।
सक्दिनँ म डुडीलाई।
मुसी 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 अहिले चाहिँ अहिले बुढाले मम्मी भन्दैन नि।
हजुर हजुर भन्छु नि, हुनुभएको बेला त छेउमा।
दिपिका पनि त्यस्तै त नि काकी।
पहिला त पहिला त पहिला त
त्यो डुडीले कस्तो डराउँछ नि,
पहिला त पहिला त छेउमै जानु हुँदैन थियो।
अन्त भूत बनिहाल्थिस्, जोकर बनिहाल्थिस्।
भूत कस्तो भूत भन्छ डुडी, लास्टै कमेडी टाइपको डर लाग्दो नि मन त क्या घरिघरि यस्तो भन्दा
फेरि कपडा हङहङ लाएर यस्तो हात गरेपछि सक्यो।
लास्ट है। त्यो के मजा आएको बच्चा बच्ची त डराउनु।
मजा म कस्तो मजा आउँथ्यो।
हाम्रो चार्लीले पछ्याउँदै थियो कहिले
उसले चाहिँ केटाकेटीलाई धम्काउँदै राख्ने हुन्थ्यो अरे।
के अरे डुडी
उसले चाहिँ केटाकेटीलाई धम्काउँदै राख्थ्यो।
तैँले अरे।
कस्तो लाग्यो मैले।
दिमा आज कता जानुभएछ?
हो यस्तो चाहिँ बनाइदिएन ल, लास्टै राम्रो सजिलो हुँदो रहेछ। ऊ आउनुभयो
ऊ देमा आउनुभयो।
भेट्नु भएको छैन?
अह देमा त बजार जानुभएको थियो, थाहै छैन देमालाई हामी आइपुगिसक्यौँ भनेर।
ल
ए ए
हो नि हो,
नाना केमा आउनुभएको, ट्याक्सीमा?
अटोमा
ए अटोमा आएको भए हामीलाई त माथि के खरिदार चोकमा पुर्याइदिएर आउनु नसकेर कता हो कता भयो।
खरिदार चोकमा पुऱ्याइदियो।
भाग्यमानी छोरी। नानी छोरी, यो सलादको लागि बुट्टा हान्नु पर्थ्यो हो।
हामी त भाइसँग बोल्दैछौँ। अँ एकछिनमा हान्ने देमा, यो पहिला काट्ने अनि धुने अनि काट्छ।
कान्छा मेरो बाबुजी,
यो उता लग्दै यो खोर्सानीहरू यो
मेरो नानी, दिदीहरू बहिनीहरू आयो।
आहा
काकाको आयो, काकाको फोन उठाएको छैन,
को को आउनु हुने अरे उहाँहरू?
आउने भन्थ्यो।
ए
अझ ठुलो भाइ यो लगिदिनु पर्यो है।
यो दहीहरू नमस्ते।
लु लग लग
यता यता दिपिका
हेर्देऊ प्यारी
भएन क्या, यो अप्सरले सबै छेल्छ क्या।
निली क्या निली त हरी त्यता फर्किँदा एकचोटि
कोचारिदिएन मुखमा कोचारिदिएन, मुखमा कोचारिदियो क्या यसलाई।
पसिनै गर्मीमा कसले बिहे गर्नु लागेको थियो आज किन सपनामा छु कि जस्तो लाग्दैछ
हेलो,
तिमी मेरो बेहुला।
तपाईँहरू कति बजी हिँड्नुहुन्छ?
हजुर। ए ठिक परिसक्नु भएको तपाईँ? ए हिँड्ने हिँड्ने बेला कल गर्नु ल, हामी हिँड्यौँ भनेर। ए हुन्छ, ल राम्रोसँग आउनु ल। हस्।
अनि मलाई लगेर जानु ल।
त्यो करले के भन्यो क्या?
यो एकछिनमा जान्छ क्या, यसरी यसो यसो गर्दा गर्दा जान्छ।
अब एकछिनमा बन्छ होला नि त।
यहाँ चाहिँ छ मेरो भेजिटेरियनको खानेकुराहरू। अनि आज मेरो व्रत थियो, त्यही भएर देमाले यहाँ दही ल्याइदिनु भएको छ, एप्पल, अनि यो आल्चा हो कि आलु बखडा के थियो। त्यस पछाडि यहाँ मुसी चाहिँ मासु खाँदैछ, अनि दिपिका पुरा दुलही नै छम छम नाचिरहेको छ। अनि गाइज म चाहिँ आज यहाँ भोइस ओभर गरिरहेको छु, किन भन्दाखेरि यहाँ ब्याकग्राउन्डमा पुरा म्युजिक बजिरहेको रहेछ, अनि त्यो म्युजिकले गर्दाखेरि चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ मैले यहाँ भोइस ओभर गरिरहेको छु।
ल मुसी चाहिँ रेडी छ है, उसको भेनालाई भेनाहरूलाई welcome गर्नु। म पनि रेडी भइसकेको छु।
कता? काँक्राको सलाद काट्नु पर्यो है अब। हो?
कति राम्रो देखेको दिपु बेहुली, हाम्रो बेहुली।
ढोका खुल्दैन अहिले। प्रकाशको नानीहरू चाहिँ कता जा?
अब हाम्रो चाहिँ आउनु हुँदैछ है ज्वाइँ साहबहरू।
यहीँदेखि पछाएर कि?
ज्वाइँ साहब
अँ यता ल्याउ न नानी, ल कुखुरा ल्याउ त बुहारी।
रेडी कान्छी, रेडी welcome गर्न। यहाँ दुईजनाले खै टुप्पा होला।
मामा।
मामा नमस्ते नमस्ते नमस्ते।
हजुर
ओ मुसी लगाइदेऊ, आउनु न यता आउनु।
मेरो देवर साइलाको यता चाहिँ जेठाको दाइ, यता चाहिँ मेरो गाँठमा पर्छ बहिनीको बुवा नै भयो, ठुलो बुवा नै, उता पनि ठुलो बुवा नै, उता चाहिँ भाउजू, यता छ्यामा, ए ठुलो मम्मी, मौसम ठुलो मम्मी,
मुसी यता पनि हुनुहुन्छ?
ए नानी छ्यामा, दिपी छ्यामा नानी, नानी यता
मुसी उता।
आइज त भाइ।
छ्यामा, छ्यामा मेरो बहिनीको घरको उहाँ ठुलो बुवा, उहाँ पनि ठुलो बुवा नै।
सबैलाई
उहाँ ठुलो बुवा,
नमस्ते। उहाँहरूलाई पनि नमस्ते, उहाँहरू के भन्छ नमस्ते।
यहाँ घरको बुवा,
ए हजुर हजुर,
घरको बुवा बाउ
नमस्ते।
उहाँ
नमस्ते नमस्ते सबैलाई। कान्छा हाम्रो
मामालाई पनि लगाइदेऊ।
उहाँ चाहिँ नानी को अरे सानो
टिप्पा हाम्रो नाप्ने अब
यतातिर यता पनि
के के होला। नमस्ते
ठुलो बाबा।
आज चाहिँ यसो कास्टिङ मात्रै।
आउनु
हिँड्नु नि, पछाडि ठोटो गर्नु पऱ्यो।
हजुरहरू हिँड्नु न। हजुर हिँड्नु न, हजुरहरू हिँड्नु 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 अगाडि। हजुर अगाडि अगाडि हिँड्नुहोस्, हामी पछि पछि आउँछौँ हजुरहरूको। अलिक पर खोल्दा पनि हुन्छ। यतिकै भयो। Welcome चाहिँ भयो। अब यहाँ के के कुराहरू हुन्छ हामीलाई चाहिँ थाहा छैन। ओ बेहुला सर्ट लाउनु भएको, सर्ट मात्रै लाउनु भएको छ गाडीमा हुन्छ?
गाडीमा
होइन, उहाँ वहीँ पसिसक्नु भयो।
अनि त्यो भेष लाउने
सर्ट हजुर। ए यहीँ अगाडि हुनुहुन्छ यता। हजुर लु आमा, राम्री आमा, राम्री आमा। आफ्नै मान्छे चिन्नु भएन चाहिँ उहाँले। उता गएर भिडियो बनाउनु पर्ला हो। आउनु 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 न आउनु, बस्नु हजुरहरू, हामी त म बाहिरबाट फोटो खिच्ने हो।
घरको मान्छे
नै नै हजुर बस्नु। नै
यताबाट हो नि।
एकछिन अरे, एकछिन अरे। ए सरी है,
हुन्छ कान्छी, कस्तो देश होइन जानु त्यसमा गइकन
राम्रो छ।
एकछिन अरे, एकछिन। मलाई पो ढुकढुक भइसक्यो त यसले यो कस्तो साह्रो आत्तिएको।
भ्लग गर्नु न।
बोलिराखेकोहरू छ रीतिरिवाजको कुराहरू
म्यारेज भएको टपक टपक दिनु
ल म्यारेज भयो भने डर त लाग्छ होला है यतिखेर। दिपिका बिहोस होला त्यहाँ जाने बित्तिकै ढोका।
अहिले फेन चाहिन्छ ल, जाऊ।
एकछिन अरे, एकछिन अरे।
उता बुवालाई बिस्तारै लाइनले आइज।
उता उता हाम्रो बाबापट्टि जाउँ न।
होइन, अहिले परपरै गर्नु,
नमस्ते गर न।
उहाँ त उयो नि छोरा नि सोल्टी, अहिले त सोल्टी हो नि त उसको त। अहिलेको त
के भनेर सोध्नु भयो?
दही भाउजू तपाईँ गएर सोध्नु त
देमा म बुझ्दै गर्छु।
भन्नु त अरूलाई।
हिँड्न। गाइस यहाँ के के भइरहेको छ दिपिकाको। ओहो साह्रै हुँदो रहेछ मुसी। दिपिका डरले है फेरि यस्तै के के अब ठुलो मान्छेहरूको कुराहरू भइरहेको छ उता। अनि हामी चाहिँ अहिले एकछिन यतातिर आएको छौँ। रुममा यस्तो गर्मी छ फेरि। मुसी बिहे सुनेको छैन, यस्तो हुँदैन। यस्तो गर्मी भइरहेको छ कि दिपिका झन् त्यस्तो साडीमा भरि यता गर्नुपर्छ, भरि अब त्यो चिसोहरू के के दिनु पर्दो रहेछ नि त उसलाई सुरुमा नै उमङ्ग क्या आएपछि नै उमङ्ग सेम त्यस्तै गर्नु पर्दो रहेछ। अनि त्यही दियो ओरो। अनि अहिले चाहिँ रुममा बसिरहेको छ एकछिन। अब यहाँ ठुलो स्वरले पनि बोल्नु भएन नि त, उतापट्टि चाहिँ अब गफगाफ भइरहेछ, डिस्टर्ब हुन्छ। त्यही भएर म चाहिँ सानो स्वरमा बोलिरहेको छु। त्यस्तै गफगाफहरू भइरहेको छ गाइज। डर लाग्दो रहेछ है मुजी। यसो कपाल हेर्नु उडाएर यो मजाले उडाएर
राम्रो आएको छ है
उतापट्टि म तान्छ भन्दैछु कपाल तान्छ।
आएको छ है दिपिकीको।
अँ मलाई पनि भरे फोटोहरू दे यसको।
हालिदिनु। के होली।
के लगाइदिने त्यहाँ कवि सबजना तर्सिन्छ हो दिपिकाको। यो चाहिँ दुईजनाको फोटोमा लगाइदिनु पर्थ्यो है। ल गाइस, अब फेरि एकछिनमा के के हुन्छ हजुरहरूले हेर्दै गर्नुहोस्। म एकछिन यहाँ हावा खानु पऱ्यो, सास फेर्छु एकछिन। ल कस्तो भइरहेछ भन त सिस्टर?
मैले त ढुक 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 भइरहेछ मेरो मुख।
अघि त्यहाँ जाँदा कस्तो भयो?
अघि त्यो त पुरै छु रुममा।
सातो पुत्लो उडेर यसको।
मेरो पछाडि भिजेको छ। म
अँ खै बाहिर कि त, बाहिर कि हेरौँ। ए पसिनाले यस्तो गर्मी छ अनि यता के गर्नु, के गर्ने होला?
भन त भाइ। म त घरमै हो भाइ। म उयो लाउँदिनँ है, सल लाउँदिनँ।
यस्तो गर्मी छ है गाइस, ल नलगा नलगा, यस्तो गर्मी छ। यसले साडी कसरी झेलिराखेको होला? ओ my God.
यहाँ यसरी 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 भिरिरहेछ यसरी।
तर गर्मीमा कसले बिहे गर्नु लाग्यो हँ? यहाँ कम्मरमा हाम्रो बेहुली आजको। ओहो जाने भयो तिमी आज पतिदेवको घर।
पतिदेवको घर, शिवजीको घर। यिनीको नाच है यो चाहिँ लास्टचोटि।
अर्कोचोटि भेट्न भयो सम्म भन्। यस्तो छ है यहाँ डान्स हान्दैछ दुईजना। आमा आमा भरे उहाँ नै नचाउनुहुन्छ होला कि क्या होला।
दुईजनालाई है यस्तो हात पक्रेर। तर जोडी त्यस्तो यहाँ
अँ है चिटिक्क परेको रहेछ है दुई।
भिडियोमा
स्वाक्सै स्वाक्स जोडी। ओहो हो। ज्वाइँ साहबलाई चाहिँ म भरे हजुरलाई मजाले झन् देखाउँछु।
मजाले देखाइदिनु ल ज्वाइँलाई चाहिँ मजाले आँखा फुटाएर।
ल
त्यहाँबाट गर्नु भिडियो गर्नु।
दिपिक
मेरै रहेछ है।
फोटो खिच्नु त।
मैले
गर्नुपर्छ।
अब सुरुवात भयो।
होइन, दुईटा नि दुईवटाको तलमाथि भइ नै हाल्यो, त्यसलाई इस्यु बनाएर लानु भएन।
अब चाहिँ सुरुवात हो, एकबाट दुई, दुईबाट तिन।
हजुर, हाम्रो काकाहरूलाई थाहा छैन होला। अब हाम्रो भाइको चाहिँ अब के अरे उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्थ्यो। दाजु चाहिँ उहाँ नै हुनुहुन्छ, अनि भाइको चाहिँ छोरा हाम्रो भाइ हो। फेरि अब हाम्रो चाहिँ काका काकी नै
पछि सालको चिसो चिसो म होला
उहाँहरूको चाहिँ अब गार्जेन भनेको यिनीहरू हुन्, हामी हौँ। अब के गर्ने, त्यस्तै हो। त्यही भएर भाइ बहिनीलाई अब
त्यस्तै हो।
हामी चाहिँ ऊ चाहिँ माइली, म साइली, जेठी
अब चाहिँ नझुकेर कान्छी अब चाहिँ नझुक्कनु तिमी।
कान्छी। म माइली है मम्मी। अब माइली। साइली। जेठी चाहिँ जेठी कान्छी बाहिर अनि दुईजना भाइ बहिनी फेरि उता।
अब सबैभन्दा ठुलो आशीर्वाद नानीहरू हो। सुन, सबैभन्दा तिप्पा बाउ माथिको तिप्पा हुनुहुन्छ उहाँ। सुन्नुभयो? सुन्नुभयो? सुन्यो तिमीहरूले?
सुन्नुभयो?
यहाँ मैले यहाँ
भन्नुभयो कि भनेर नि।
अब तिमीहरूलाई कहाँ के गर्नुपर्ने, तिमीहरूलाई कसरी बाटो देखाउनु पर्ने तिमीले पनि सुन्यौ होला होइन दिपिका? नानासँग पनि ग्रुपमा च्याटिङ बोले होला।
अब
तिमीहरू दुईटा चिडी छन् यहीँ, मेरो दुईटा चिडी छन्। अब पहिला पनि बोल्यो होला। अब चाहिँ के अरे कसरी हामीले गर्नुपर्छ, के गर्नुपर्छ, तिमीहरूले राम्रोसँगले
लिएर गर्नु पर्यो।
के गर्नुपर्ने, कसो गर्नुपर्ने तिमीहरूको हातमा, तिमीहरूको हातमा।
दुईजना मिलेर गर्नु पर्यो।
तिमीहरूको एक एकवटा पाङ्रा दिएर दुई पाङ्रा भयो, दुई पाङ्रा एउटा भयो। त्यो पाङ्राले मिलेर गर्नु पर्यो। यता एउटा छिर्ने छ भने अर्को त्यहाँ चाख्नु पर्यो, कसरी हुन्छ मिलाएर गर्नु पर्यो। बना हुनु भएन।
एउटा रिसाउँदाखेरि एउटा खुसी हुनु पर्यो, हाँसिदिनुपर्छ एउटाले। अब दुइटै चाहिँ पड्केर
अनि
भइहाल्छ त्यसो।
ल यस्तो यस्तो कुरा नगरौँ, राम्रै
अब आज रिसाउने
हजुर, हामी त बात धेरै पो बोल्दैछौँ।
यही बेला हो।
तपाईँले के गर्नु?
अब सबै जिम्मेवारी त बोकिसक्नुभयो अब सबै होइन, जिम्मेवारी अब मम्मी बुवा नभएपछि अब आफूभन्दा ठुलो तिप्पाहरूलाई होइन, अब नानाहरूलाई सोधेर नजानेको कुरा बुझेर आफूले गर्दै लानु पर्यो। कसले पो सबै सिकेर सिक्दै लानु पर्ने।
आएको हुन्छ,
गाइस म चाहिँ अहिले हल्का बिजी बिजी भइरहेको छु यताउता पाहुनाहरूलाई के के गर्दा। अनि मैले हजुरहरूलाई चाहिँ यहाँ के देखाउनु मन लाग्यो भने दिपिकाको रुममा नि खै मुसी खुट्टा त दिपिकाको पोज हेर्नु न यहाँ, के हो पोज यो? यो चाहिँ सबै दिपिकाको साथीहरूसँगको फोटो हो। तर यो पोज चाहिँ के हो क्या, ओ my God, दिपिकाको साथीहरू, दिपिका, सानी दिपिका। अर्को चाहिँ दिपिका मिस टिन भिड्नु आँटेको जस्तो, मिस युनिभर्स, मिस नेपाल भिड्नु आँटे जस्तो पोजमा छ है एउटा चाहिँ। यो चाहिँ हो हाम्रो दिपु डार्लिङ। म यहाँ यस्तो भइसक्यो, यता हेर त, आमामा लडेको छ यहाँ, फेन खुट्टाले खान आँटिसक्यो, केही छैन उसलाई, पस्यो पस्यो
होइन। तरिका छोरीको जन्म हरेको कर्म अर्कैको सुसारे हो, हामी पनि अर्कैको सुसारे भएर
आएकै हो। अहिलेमा सबै आफ्नो
तपाईँ चाहिँ अब के
सबै।
सानो सानो सेवा ढोक्छ है।
माइली साइली राम्रो राख्नु, राम्रो राख्नु है नानीलाई, राम्रो राखी त्यो।
त्यो भान्जी हामीलाई
मौसा पुगेपछि फोन
ए गर्छ
साइली माइली।
अब चाहिँ हामी दिपिकाको यता बिहेहरू सबै सकेर घरतिर लाग्दैछौँ।
ल आजबाट चाहिँ मेरो प्यारी दिपुको लाइफमा चाहिँ नयाँ जर्नी स्टार्ट हुँदैछ, त्यही भएर सबैजनाले कमेन्टमा ह्याप्पी म्यारिड लाइफ भनेर विस गरिदिनु होला। अनि मेरो तर्फबाट त धेरै धेरै माया अनि आशीर्वाद त छँदैछ मेरो बहिनी र ज्वाइँलाई। अनि लाइफ हो, ढिलो चाँडो बिहे त सबैले गर्नु नै पर्ने हो। यहाँ चाहिँ तर मभन्दा अगाडि चाहिँ मेरो बहिनीको बिहे भयो and I am so happy for her. Best wishes मेरो प्यारी दिपुलाई। अनि लाइफमा धेरै धेरै प्रगति गर्दै जानु and once again congratulation Dipu.
Hi guys, हामी चाहिँ आज अघि नै आइपुग्यौँ अनि आएर बसेर रेस्ट गऱ्यौँ। अति गर्मी छ गाइस, अनि त्यही हो अहिले चाहिँ बसिरहेछौँ। हल्का अहिले चाहिँ दिउँसोभन्दा चाहिँ हल्का गर्मी कम छ, तर गर्मी चाहिँ छ गाइस, त्यही हो। अनि म चाहिँ खासमा बेल्टार आएको भनेकै त्यही आज बहिनीको बिहेको लागि आएको थिएँ म चाहिँ, अनि बिहेको लागि आएको थिएँ। अब सक्यो, अब म भोलि नै फेरि केटिएम फर्किँदैछु गाइस। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अब हजुरहरूलाई म अर्को भ्लगमा भेट्ने छु, त्यतिन्जेलसम्मको लागि चाहिँ बाई। मेरो भ्लग हेरेर साथ दिनुभएकोमा thank you so much. See you next vlog guys, bye.